प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोगको रिक्त सदस्य पदमा साबिक कञ्चनपुर जिल्ला निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको थियो। यो सार्वजनिक पनि भइसकेको थियो। र अर्थ मन्त्रालयको प्रस्तावमा रु 100 दरका 10,000 थान स्मारिका टिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा खाद्य तथा पोषण सुरक्षा आयोजना दोस्रोका लागि विश्व ब्याङ्क मार्फत प्राप्त हुने 2 करोड अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय पनि भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस फ्रेङ्क 4.465 मिलियन करिब रु 65 करोड अनुदान सहायता स्वीकार गर्ने। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नयाँ दिल्लीमा सञ्चालन हुने Regional Conference on Access to Legal Aid Strengthening Access to Justice in the Global साउथमा सहभागिताका लागि माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङ र सचिव श्री उदयराज सापकोटाको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको थियो। र कानुन मन्त्रालयकै अर्को प्रस्तावमा साओ पाउलो ब्राजिलमा आयोजना हुने Ministerial Round Table of the third edition of the UNESCO Global Forum Against Racism and डिस्क्रिमिनेसनमा सहभागिताका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। भ्रमण सम्पन्न भइ पनि सकेको छ। र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 को अनुसूचीमा Electronics Communication and Information Engineering र Electronics Communication and Automation Engineering विषयहरू थप गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको थियो मङ्सिर 7 गतेको बैठकमा। र त्यसै गरेर यो बैठक के अरे उसमै हाम्रो मङ्सिर 7कै बैठकमा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव पदका 71 जना कर्मचारीहरूलाई पदस्थापन सरुवा तथा कामकाज गर्न खटाउने भन्ने निर्णय पनि भएको थियो। बाहिर आइ नै सकेको छ यो विषय पनि। र त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयका सचिव मन्त्रालयको प्रस्तावमा सचिव श्री दिनेश कुमार घिमिरेले आफ्नो पदबाट दिनुभएको राजीनामालाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको थियो। र त्यसै गरेर 2080 साल नेपाल सम्बत 1144 मङ्सिर 13 गते बसेको मन्त्रिपरिषद बैठकका फेरि केही निर्णयहरू म यहाँहरूका बिचमा राख्न जाँदैछु। जाजरकोट केन्द्रबिन्दु बनाएर 2080 कार्तिक 17 गते राति गएको भूकम्पबाट प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिबाट निर्णय गराई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सैनिक तथा प्रहरीहरूलाई निर्माण कार्यमा खटाउने, साथै भूकम्प प्रभावित जिल्लामा यसरी खटाउन पर्याप्त सैनिक तथा प्रहरी उपलब्ध नभएमा भूकम्प प्रभावित जिल्लाको जिल्ला सुरक्षा समितिको निर्णयबाट माग भए बमोजिम नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलबाट तत्काल जनशक्ति उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। यो अस्थायी आवास निर्माणको निम्ति जुन हाम्रो भूकम्पबाट प्रभावित जिल्लामा अलि तदारुकताका साथ काम भएन भन्ने गुनासो आइसकेपछि यो निर्णय गरिएको हो। त्यसै गरेर प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको अर्को निर्णय छ, मालदिप्सको मालेमा 2080 साल मङ्सिर 27देखि 28मा आयोजना हुने मिनिस्ट्रियल मिटिङमा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय परिषदको सिफारिस बमोजिम राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री राजन प्रसाद भट्टराई, विराटनगरको कानुन सदस्य अध्यक्ष पदमा उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री विपुल नेउपाने र काठमाडौँको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री रमेश ढकाललाई तोक्ने भन्ने निर्णय पनि भएको छ। र कानुन मन्त्रालयकै अर्को प्रस्ताव छ, न्याय परिषदको सिफारिस बमोजिम वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका मान्य न्यायाधीश श्री कृष्ण गिरीलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयकै प्रस्तावमा न्याय परिषदको सिफारिस बमोजिम सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री लेखनाथ पौडेललाई तोक्ने भन्ने निर्णय भएको छ। र कानुन मन्त्रालयकै अर्को पनि प्रस्ताव छ, त्यस प्रस्ताव बमोजिम न्याय परिषदको सिफारिस बमोजिम विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत दिपायलका मान्य न्यायाधीश श्री टेकनारायण कुँवरलाई र सदस्य पदमा उच्च अदालत जनकपुर राजविराज इजलासका माननीय न्यायाधीश श्री तेजनारायण सिंह राई, उच्च अदालत विराटनगर धनकुटा इजलासका माननीय न्यायाधीश श्री रामबहादुर थापा, उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री मुरारी बाबु श्रेष्ठ र उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री जितेन्द्र थापालाई तोक्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि सम्वत 2080 साल माघ महिनाको 11 गते बिहिबारका दिन निर्वाचन गर्ने गरी निर्वाचन मिति तोक्ने भन्ने निर्णय भएको छ। यो निर्णय सार्वजनिक पनि भइसकेको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा 2080 मङ्सिर 24 र 25मा कतारको दोहामा आयोजना हुने दोहा फोरम 2023मा मान्य परराष्ट्र मन्त्री श्री नारायण प्रसाद साउद नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा रोमानियाको बुखारेस्ट स्थित नेपाली अवैतनिक वाणिज्यदूत श्री नवराज पोखरेललाई अवैतनिक वाणिज्यदूत पदबाट हटाउने भन्ने निर्णय पनि भएको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको नाममा रहेको 10 0 B 10 15 घा सरकारी जग्गा 15 शैय्याको आधारभूत अस्पताल भवन निर्माणार्थ पर्सागढी नगरपालिका पर्सालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयकै अर्को प्रस्ताव छ। त्यसमा 3919 वर्गमिटर सरकारी जग्गा गाउँपालिकाको प्रशासकीय भवन निर्माणार्थ सुनिल स्मृति गाउँपालिका रोल्पालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा साउदी अरेबियाको रियादमा मिति 2080 मङ्सिर 28 देखि गते मङ्सिर 27 र 28मा आयोजना हुने फर्स्ट ग्लोबल लेबर मार्केट कन्फरेन्समा सहभागिताको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति सदस्य त्रिरत्न मानन्धरको राजीनामा स्वीकृत गरी रिक्त सदस्य पदमा काठमाडौँ महानगरपालिका 32का अच्युतराज पहाडीलाई मनोनयन गर्ने भन्ने निर्णय पनि भएको छ। र संस्कृति मन्त्रालयकै अर्को प्रस्ताव छ, सांस्कृतिक संस्थानको सञ्चालक समितिको अध्यक्ष पदमा हतुवागढी गाउँपालिका 2 भोजपुरका श्री चन्द्रकुमार राईलाई तोक्ने भन्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा राष्ट्रिय आम सञ्चार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र सञ्चार मन्त्रालयकै अरू दुईटा प्रस्ताव पनि सैद्धान्तिक स्वीकृतिका लागि निर्णय भएका छन्। नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, सामाजिक सञ्जालको प्रयोगलाई नियमन, सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भनेर तीनवटा प्रस्तावहरूमा सैद्धान्तिक स्वीकृति प्रदान भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य व्यवसाय परिषदको अध्यक्ष पदमा साबिक भ्रमरपुरा 5 महोत्तरी निवासी श्री सुबोध कुमार शर्मालाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा स्वास्थ्य बिमा बोर्डको अध्यक्ष पदमा साबिक चोक सिसापानी गाविस वार्ड नम्बर 5 तनहुँ निवासी डाक्टर गुणराज लोहनलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टर अन्तर्गत राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत श्री सरिता दवाडीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ।